गाडी लिएर जानु होला नि भन्दाखेरि पनि होइन ठिक छ, पर्दैन, होस् हिँडेर पुगिहालिन्छ नि। एकदम आफैमा के भन्छ सेल्फ डिपेन्डेन्ट। एकदम मनपर्ने भनेको आलु तामा, अनि अर्को भनेको अर्ग्यानिक कुरा, तर आफ्नै किचनबाट बनाएको कुराहरू खाऊँ, जङ्क फुडलाई घटाउनु पर्ने सरबाट सिकेको कुरा है। जङ्क फुडलाई हामीले सकेसम्म घटाऊँ, सकारात्मक सोच। उहाँ चाहिँ यो खाना पछि उहाँको रेगुलर अध्ययन, दाल भात तरकारी अचार चाहिन्छ फेरि उहाँलाई। अनि यो मायादेवी टेम्पल छ, मायादेवीलाई उहाँ एकदम रेस्पेक्ट गर्नुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, दिनदिनै उहाँको त्यो पूजा चाहिँ त्यो छुट्दैन। त्यो भनेको सरको फुड ह्याबिट हो कि।
हजुर।
You are watching Latest Nepal.
दर्शक पनि तपाईँले स्क्रिनमा देख्नु भएको छ, लक्ष्मी शोभा शाक्य हुनुहुन्छ। उहाँ चाहिँ जिउँदो इतिहास सत्यमोहन जोशीको विद्यार्थी 37 सालबाट हुनुहुन्छ है। नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ लक्ष्मी शोभा शाक्य, शोभा शाक्य होइन।
लक्ष्मी शोभा शाक्य, छोटोमा शोभा शाक्य।
के गर्दै हुनुहुन्छ यहाँ आज? ट्याक्कै हामीले हजुरलाई यहीँ भेटायौँ।
हजुर, मलाई पनि यहाँहरूलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। म 37 सालदेखि सरको स्टुडेन्ट हुँ। सरसँग धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु, सिक्दै आइरहेको छु।
हजुर।
इभन अहिले मेरो कलेज लाइफ सकिए पनि सरसँग धेरै कुराहरू यसरी आएर सिक्न पाउँदाखेरि म आफैलाई एकदम गौरव अनुभव हुन्छ।
हजुर, हजुरले जस्तै के कुरा चाहिँ एकदमै महत्त्वपूर्ण सिक्नुभयो र 37 सालदेखि अहिलेसम्म पनि तपाईँ विद्यार्थी नै हुनुहुन्छ सत्यमोहन जोशीको?
हजुर, सबभन्दा ठुलो कुरा भनेको सरसँगको सङ्गतले मैले सिकेको, जुन सर अहिले कस्तो हेल्दी हुनुहुन्छ नि, धेरै अब मिडियाहरूले पत्रपत्रिकाहरूले आएर यही सोध्नुहुन्छ कि म यहाँ आइरहन्छु, हामी त जस्तै अब एक दिन बिराएर दैनिक भने जस्तै आइरहेको हुन्छौँ। अहिले त हाम्रो यो सरको आफ्नो ड्रिम हाउस सत्यमोहन लोक साहित्य भवन निर्माणको कार्यमा हामी लागिरहेछौँ।
तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ।
म कोषाध्यक्ष पनि छु यसमा, एकदम खुसीको कुरा, म आफैलाई गर्व लागेको छ। अनि यो कामको दौरानमा उहाँलाई हामी भेट्न आइरहँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि अनि धेरैलाई भेट्ने मौका पनि भइरहेछ। अनि धेरै मिडियाहरूले के सोध्नुहुन्छ, सर यस्तो हेल्दी हुनुको राज के हो भनेर सोध्नुहुन्छ धेरैले। अनि त्यसमा अब कतिजनालाई त अब सर भेट्न आउँदाखेरि म आफै पनि भनिरहेको हुन्छु, त्यो भनेको सरको फुड ह्याबिट हो कि।
हजुर। हजुर।
जस्तै अब हामी अहिले हाम्रो घरमा हेर्ने हो भने हाम्रो लिभिङ रुममा, हाम्रो चियासँग, हाम्रो किचनमा एकदम जङ्क फुडकै थुप्रो हुन्छ।
ताती हुन्छ। हजुर।
हजुर, जङ्क फुडकै थुप्रो हुन्छ। अनि हामी कतै गयौँ भने बच्चाहरूलाई पनि हामीले जङ्क फुडै माया गरेर लगिदिन्छौँ, तर त्यो चाहिँ अब स्लो पोइजन हो भनेर हामीले सोचिरहेको हुँदैन।
हो।
तर सरको मेन फुड ह्याबिट भनेको एकदम लोकल खानेकुरा हो कि। उहाँ दिउँसो खानुहुन्छ चिउरा खानुहुन्छ, बिहान उठेर दुध खानुहुन्छ होइन। बिहान उहाँको दैनिक उहाँको एउटा त अब फुड ह्याबिट एकदम राम्रो छ। जस्तै उहाँ अहिले पनि उहाँ गुन्द्रुक र चिउरा मजाले खानुहुन्छ। कहिलेकाहीँ दिउँसो हामी आएको हुन्छौँ, दिउँसो आउँदाखेरि अनि खाजा खाएर जाऊ भन्नुहुन्छ। अनि भोक नलागे पनि आज के छ तरकारी भनेर सोध्यो भने गुन्द्रुक भन्नुभयो भने अनि लोभ लाग्छ क्या हामीलाई। अनि सरबाट हामीले सिकेको कुरा चाहिँ गुन्द्रुक भयो, अनि यो सुकेको सागको तिउन हुन्छ नि, नेवारीमा भ्यापाके भन्छौँ हामी, यो सुकेको सागको एकदम न्युट्रिसियस हुँदो रहेछ कि यी कुराहरू नि।
हजुर।
अनि त्यस्तो लोकल खानेकुरा, दाल भात तरकारी, अब यस्तो कुराहरू, घिउ भयो।
तामा पनि भन्दै हुनुहुन्थ्यो अघि।
अनि उहाँलाई एकदम मनपर्ने भनेको आलु तामा। आलु तामा चाहिँ हामी अब यही घर बनाउने दौरानमा पनि हामी अब यस्तो ग्यादरिङ हुने, अब ढलानको कामहरू हुन्छ, अब यस्तो प्रोग्रामहरू हुँदाखेरि त्यो चाहिँ नछुटाउने कि सरकै लागि भए पनि। अब कहिले चाहिँ अब एकचोटि हामी नबनाऊँ न यो, अब यसको लागि सामान लिनुपर्छ, अब लकडाउनमा पसलहरू खुल्ला छैन भने होइन यो चाहिन्छ, अनि आलु तामाको झोल खान पो मिठो हुन्छ भन्नुभयो। अब हामीलाई पनि त यो घुँडा दुख्छ तामा नखाऊँ भन्ने मान्छेहरू हाम्रो एजमा धेरै आइसक्नुभयो, तर उहाँ अहिलेसम्म पनि तामा खानुहुन्छ, गुन्द्रुकको यो अचार उहाँलाई एकदम मनपर्छ, अनि सुकुटीको साँटेको अचारहरू मनपर्छ। एकदम लोकल खानेकुराहरू उहाँको फुड ह्याबिट एउटा त्यो भयो, अनि टाइमली खानेकुरा। अनि अर्को भनेको उहाँको एकदम यो के भन्छ डेली सेड्युल उहाँको एकदम राम्रो छ।
जस्तै मलाई चाहिँ उहाँको डेली सेड्युल बताइदिनु न, कति बजी सुत्नुहुन्छ, कति बजी उठ्नुहुन्छ, त्यो पनि हेरिरहनु भएको छ होला यहाँले पक्कै पनि।
बिहान त उहाँ यस्तै 6-7 बजी उठिसक्नुहुन्छ। अनि उठ्नु भएर पनि नित्य उहाँको स्नान, यो के भन्छ मुख धुने यताउता टोइलेटको कामहरू सकेपछि नित्य पूजा, उहाँको पूजा गर्ने। अनि इभन यहाँ उहाँको आफ्नो आमाको बुवाको शालिग राख्नु भएको छ नि पूजा गरेर, अनि त्यसमा पूजा गर्ने। अनि यो मायादेवी टेम्पल छ, मायादेवीलाई उहाँ एकदम रेस्पेक्ट गर्नुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, दिनदिनै उहाँको त्यो पूजा चाहिँ त्यो छुट्दैन।
कति घन्टा पूजा गर्नुहुन्छ थाहा छ?
यस्तै 1 घन्टा जति लाग्छ जस्तो लाग्छ मलाई।
1 घन्टा जति उहाँले हरेक दिन पूजा गर्नुहुन्छ।
हजुर।
अनि यस्तो पूजाहरू गर्नुहुन्छ। अनि त्यो सकेपछि उहाँको अनि नास्ता सुरु हुन्छ, दुध, त्यसपछि दुधसँगै उहाँलाई अब कहिलेकाहीँ लिटो, सर्वोत्तम पिठो मनपर्छ, लिटो खानुहुन्छ।
हजुर।
अनि त्यसपछि अब दिउँसो अब दाल भात भइहाल्यो 10 बजेतिर, 9:30 10 बजेतिर। अनि सिम्पल दाल भात तरकारी, अचार चाहिन्छ फेरि उहाँलाई। अनि यो अवस्थामा पनि अचार खानु हुन्न भन्ने छैन। अझ म कति वर्ष भयो, 5-6 वर्ष अगाडि म यहाँ, अहिले अलिकति दाँतमा उहाँलाई प्रब्लम छ, नभए 5-6 वर्ष अगाडि पनि म यहाँ यस्तो पानी परेको बेलामा आएँ भने मकै भटमास भुटेर खानालाई राखिरहनु भएको हुन्छ क्या काम गर्ने दिदीलाई, ल आज मकै भटमास भुट्ने भनेर यसरी।
अनि भेज कि नन भेज हुनुहुन्छ उहाँ?
नन भेज हुनुहुन्छ, तर धेरै त्यो मासुहरू धेरै खानु पर्दैन, यस्तो थोरै दुई टुक्रा भए हुन्छ, यति भए पुग्छ, तर खानु चाहिँ खानुहुन्छ। अनि उहाँलाई मनपर्ने छोएला, नेवारी यो परिकार उहाँलाई एकदम मनपर्छ।
अहिले पनि खानुहुन्छ छोएला उहाँलाई?
समय बजे छोएला उहाँलाई एकदमै मनपर्छ। अनि त्यसपछि दिउँसोको खाजा चिउरा भइहाल्यो, कहिलेकाहीँ अब रोटी चटामरीहरू त्यस्तो जस लोकल खानेकुरा क्या उहाँको प्रायोरिटीमा। अनि सोचाइमा एकदमै
सोचाइ चाहिँ सकारात्मक छ उहाँको।
सोचा एकछिन खानेकुराको सकाम न, बेलुकीको कुरा गर्नुहुन्छ अब उहाँले, एकछिन ल।
सकारात्मक, सिम्पल खाना, सिम्पल खानेकुरा।
अब त्यसपछि उहाँले दिउँसो चाहिँ चिउरा खानुहुन्छ, अनि त्यसपछि कति बजी खाना खाएर कति बजी बेडमा जानुहुन्छ?
हजुर। अनि साँझमा यस्तै 7 बजेतिर, 6:30 7 बजेतिर उहाँको डिनर हुन्छ। इभन जाडो महिनामा म उहाँलाई बेलुकामा भेट्न कहिले काम परिरहेको हुन्छ, मैले यहाँ केही डकुमेन्टहरू लिनुपर्ने हुन्छ, कहिले छोड्नुपर्ने हुन्छ, यहाँ आइराखेको बेला पनि म देख्छु 7 7:30 बजे उहाँ खाना खान सक्नु भएर पनि अब जाडोमा म आफैलाई पनि कम्पेयर गर्छु कि उहाँसँग, उहाँ चाहिँ मेरो रोल मोडल हुनुहुन्छ। म आफैलाई कम्पेयर गर्दा पनि यो जाडोमा खाना खान सकेपछि कि टिभीको अगाडि बस्छ कि होइन भने यस्तो भुक्लुक्क सुत्न मन लाग्छ नि, यस्तो छोपेर सिरक सिरक ओढेर। तर त्यस्तो होइन, उहाँ चाहिँ यो खानापछि उहाँको रेगुलर अध्ययन, मैले एकदम उहाँसँग अनुकरण गर्नुपर्ने कुरा सोचेको, मलाई लागेको अध्ययन गर्नुहुन्छ। अनि बेलुकामा खानापछि उहाँको अध्ययन जान्छ 8-9 बजेसम्मै, खानापछि 1.5 घन्टा 2 घन्टा अध्ययन गर्ने, लेख्ने, उहाँको चाहिँ त्यो एकदमै अटुट रूपमै छ। कहिलेकाहीँ दिउँसो पनि पढ्नुहुन्छ, कहिलेकाहीँ दिउँसो पनि यस्तो अब अलिकति उहाँलाई के भन्छ अलिक थकाइ जस्तो भएको छ भने अलिकति एकदम आँखा यस्तो बन्द गर्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, फेरि उठ्ने।
हरेक दिन लेख्नुहुन्छ, हरेक दिन पढ्नुहुन्छ।
अनि यो कन्स्ट्रक्सन गइरहेछ, कन्स्ट्रक्सनको साइटहरू हेर्ने, माथिसम्म जानुहुन्छ तल माथि, यसरी उहाँको एक्सर्साइज पनि।
ओहो,
अब कतै प्रोग्राममा जानुभयो भने हामी अल्छी हुन्छौँ नि, बाइकमा जान्छौँ केही है, तर सरको होइन, सकेसम्म हिँडेर जानु भइरहेको हुन्छ। अब नगरपालिकाबाट उहाँलाई गाडी दिएको छ होइन, त्यो गाडी दिएको भए पनि सकेसम्म उहाँ चाहिँ हिँडेरै पुग्नुहुन्छ क्या।
हिँडेरै पुग्नुहुन्छ।
हिँडेर पुग्ने ठाउँमा त्यो गाडीलाई सर गाडी छ, गाडी लिएर जानु होला नि भन्दाखेरि पनि होइन ठिक छ पर्दैन, होस् हिँडेर पुगिहालिन्छ नि। एकदम आफैमा के भन्छ सेल्फ डिपेन्डेन्ट।
101 वर्ष पुग्दा पनि है।
अनि 101 वर्ष पुग्दा हामीसँग कम्पेयर गरौँ न है, उहाँको एजभन्दा हामी त कति आदि छौँ नि, आदि हुँदाखेरि पनि हामी उहाँलाई उ गर्न सक्दैनौँ होला।
अब सोचाइको कुरा गरौँ न, उहाँ कहिले रिसाएको भेट्नु भएको छ कि छैन? कसरी सोच्नुहुन्छ हरेक कुरालाई उहाँले?
त्यस्तो रिसाउनु भएको भन्ने त्यस्तो त लाग्दैन अहिलेसम्म हामी यो गऱ्यौँ। अब कहिलेकाहीँ चाहिँ तर एकदमै उ गर्ने कि कस्तो तुरन्तै डिसिसन बनाइहाल्ने, फास्ट गर्ने, अनि केही कुराहरूको पनि सोल्युसन तुरुन्तै निकाल्ने।
फास्ट डिसिजन
जस्तै हामी यहाँ कति मिटिङहरू गरिरहेको हुन्छौँ, अनि हाम्रो ग्रुपमा अब यो गर्ने त्यो गर्ने भइरहेको हुन्छ, यो कि त्यो, अनि सर आउनु भएर होइन ल यस्तो गर्ने भनेर त्यो सलिड डिसिजनहरू तुरुन्त गरिहाल्नुहुन्छ।
हो।
एकदम दिमाग चाहिँ उहाँको यति फास्ट छ, यति फास्ट छ, अनि यो उमेरमा आएर अहिलेसम्म पनि यस्तो फास्ट दिमाग चाहिँ हामीलाई एकदमै छक्क लाग्छ।
कति बिर्सिने बानी हुन्छ, त्यो छ कि छैन उहाँमा बिर्सिने बानी?
त्यो दैवीय शक्ति नै हो कि जस्तै कि। सर भन्नुहुन्छ म त बिर्सिन्छु होला भन्नुहुन्छ, तर मलाई लाग्दैन, त्यो मलाई लाग्दैन।
उहाँ बिर्सिनुहुन्छ भनेर। अनि अब पूजा त गर्नुहुन्छ, उहाँ व्रत बस्नुहुन्छ कि हुन्न?
यो उमेरमा व्रतहरू त त्यस्तो यो उमेरमा त पहिला पहिला त गर्नुहुन्थ्यो नि होला।
यो उमेरमा बसिँदैन, पहिला पहिला त देख्नुभयो होला नि।
अब उहाँ हुन त हिन्दू फ्यामिलीबाट हो, जोशी हुनुहुन्छ, त्यही पनि अब बुद्धिस्ट कल्चर अनुसार पनि यता च्यान्टिङहरू हुन्छ, प्रज्ञा पारमिता पाठ हरेक सोमबार इभिनिङमा यहाँ हुन्छ। अनि त्यो हुँदाखेरि पनि उहाँले अब बुद्ध धर्म अनुसार पनि फलो गरिरहनु भएको छ, हिन्दू धर्म अनुसार पनि फलो गरिराख्नु भएको छ। उहाँ चाहिँ एकदम धार्मिक प्रवृत्तिको, जस धार्मिक आस्था छ उहाँसँग।
धार्मिक आस्था छ होइन?
हजुर।
भनेपछि हरेक नेपालीले जिउँदो इतिहास सत्यमोहन जोशीबाट सिक्नै पर्ने कुरा अब फेरि अलिकति थोरै बताइदिनुहोस्।
सिक्ने कुरा धेरै छ उहाँसँग सिक्ने कुरा। अब एक भनेको अध्ययनै हो कि आफूले लेख्ने कामहरू पनि गर्नुहुन्छ सरले।
अध्ययनशील हुनु पर्यो,
आफूले लेख्ने काम गर्न नसके पनि अरूले लेखेको कुरा त हामी पढौँ न, त्यसबाट पनि हामी धेरै सिक्छौँ होइन। उहाँको अध्ययन अनुसन्धान त उहाँको यङ टाइममा धेरै गर्नुभएको छ। एटलिस्ट उहाँकै किताबहरू पनि अथवा अरू कसैको पनि हामीले पढ्ने बानी चाहिँ सबैले सिक्नुपर्ने एउटा कुरा। अर्को कुरा फुड ह्याबिट, हामी लोकल आफ्नै किचनमा आफ्नै बारीको, अझ यहीँ बारीमा अर्ग्यानिक कुराहरू, यत्रो बारी छ, अर्ग्यानिक तरकारी सबै यताबाट हुने तरकारीहरू पनि कति यहाँ आउँदाखेरि हामी पनि खान पाउँछौँ। अनि अर्को भनेको अर्ग्यानिक कुरा, तर आफ्नै किचनबाट बनाएको कुराहरू खाऊँ, जङ्क फुडलाई घटाउनु पर्ने सरबाट सिकेको कुरा है। जङ्क फुडलाई हामीले सकेसम्म घटाऊँ, सकारात्मक सोच, अनि अलिकति हाम्रो के भन्छ यो रुटिन लाइफ छ नि, मेहनती, अलिकति फिजिकल एक्सर्साइज। आजभोलि हामी फिजिकली धेरै अल्छी छौँ कि, हिँड्नलाई अल्छी, काम गर्नलाई अल्छी, सबै मेसिनले सबै मेसिनमा डिपेन्ड भयौँ हामी।
टकेटिभ छौँ होइन,
तर सकेसम्म हामी फिजिकल्ली लाग्छौँ भने हामीलाई हाम्रो स्वास्थ्य पनि राम्रो पाउँछौँ हामीले। मलाई जहाँसम्म लाग्छ हामीले यो कुराहरू चाहिँ सरबाट सबैले सिक्नुपर्ने कुराहरू
हरेक नेपालीले होइन।
हरेकले।
र अब तपाईँको त रोल मोडल पनि हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो जीवनमा के के अप्लाई गर्नुभएको छ त?
जस्तै अब जाडो महिनामा मलाई कहिलेकाहीँ अल्छी लाग्छ बेलुका धेरै जसो, अब खानासाना खाएपछि सुत्न मन लाग्छ, अनि म सरलाई सम्झिन्छु कि ए सरकहाँ जाँदाखेरि सर त लेखिरहनु भएको हुन्छ यति बेलासम्म, एकदम एउटा हिटर नजिकमा सानो हिटर बालेर अनि सलले यस्तो घुँडा छोपेर लेखिरहनु भएको हुन्छ, पढिरहनु भएको हुन्छ। ए ला म त अल्छी भएछु, सरको विद्यार्थी हो।
इन्सपायर भइहाल्नुहुन्छ इन्स्ट्यान्ट होइन।
हजुर
धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण जानकारीको लागि।
हजुर।